हेलो एभ्रिवान, गुड मर्निङ साथीहरू। मी एज अ बुहारी घरमा चाहिँ के के गर्छु आज सबैजनालाई देखाउँछु है त। म चाहिँ बिहान उठिसकेँ, मेरो बुढा चाहिँ स्टिल पनि सुत्दै हुनुहुन्छ साथीहरू। सो म चाहिँ फर्स्टमा मुख सुख धोएँ, हात खुट्टा सबै धोएर भगवान्लाई पूजा गरेँ। यो चाहिँ मेरो डेली रुटिन नै हो। मुख धोएर म जहिले पनि पूजा गर्छु। त्यतिन्जेल चाहिँ मम्मीले यहाँ दुध पनि बसालिसक्नु भएछ अनि कफी बनाऊ भनेर मलाई चाहिँ कफी दिनुभएको थियो। अनि हेर्नु न, बाहिर चाहिँ पानी परिरहेको थियो अनि कर्कलो पनि यत्रो ठुलो भइसकेको छ हाम्रो घरको चाहिँ। अब चाहिँ दाल बसाल्नु पर्ने हुन्छ साथीहरू। अनि दाल चाहिँ मजाले मैले दुई पानी धुन्छु कि, दाल यस्तो मिच्दाखेरि कस्तो मैलो पानी आउँछ नि त। सो दुईचोटि मजाले दाल धुन्छु। अनि मेरो दाल पकाउने स्टाइल चाहिँ म दाल पहिला धोएर त्यसमा पानी हालिदिन्छु डाइरेक्ट नै, अनि नुन तेल मसला हालेर अनि पछि चाहिँ जिम्बु र लसुन हालेर अनि इफ भयो भने खुर्सानी हालेर मजाले झानिदिन्छु। मलाई चाहिँ त्यस्तरी पकाएको दाल मिठो लाग्छ क्या। म त्यति धेरै दाल त खाँदिनँ, भए पनि कहिलेकाहीँ खाएँ भने बाक्लो रहेछ भने मात्र खान्छु। अनि मलाई दालको चाहिँ स्मेल हेरेर खान मन लाग्छ कि। सो साथीहरू, एकपट्टि दुध अनि एकपट्टि चाहिँ दाल पाक्दैछ। अनि त्यतिन्जेल चाहिँ म मनतातो पानी खान थालेँ। हिजो अस्ति चाहिँ मम्मी र म चाहिँ बिरे नुन हालेर कागती हालेर मनतातो पानी खाने गर्थ्यौँ भने आज चाहिँ जस्ट म पानी मात्र खाइरहेको छु, किनभने आज म घरमै छु। अनि हाम्रो मम्मीहरू चाहिँ स्योन जाने गर्नुहुन्छ कि, सो मम्मीहरू चाहिँ रेडी हुन थाल्नुभएको छ। म चाहिँ एक्लै बसेर खाइरहेको छु तातो पानी। त्यही भएर पानी खाइसकेर अब चाहिँ पकाउनु पर्ने हुन्छ तरकारी। साथीहरू, आजको हाम्रो तरकारी चाहिँ यो फुच्चेवाला घेरौँला अनि आलु रहेको थियो। दाल अलरेडी पाकि नै रहेको छ होइन। सो म लागेँ घेरौँला केलाउन। यो घेरौँला चाहिँ म आलु तास्नेले केलाइरहेको थिएँ, चक्कुले केलाउन टाइम लाग्छ नि त। सो अनि त्यो केलाउँदा चाहिँ कस्तो साह्रो थियो कि, अनि हेर्नु न मेरो कारनामा, मैले चाहिँ यो चक्कु भाँचिदिएँ। त्यसपछि फेरि मैले चक्कुले नै काट्न थालेँ। घेरौँलाहरू काटेर आलु काटेर मैले रेडी पनि बनाइसकेको छु। अब चाहिँ पालो मसला पिन्ने। हामी चाहिँ धुलो मसलाहरू त्यति खाँदैनौँ कि, हामीलाई मन पर्दैन, मलाई पनि मन पर्दैन, प्लस मम्मीहरूलाई पनि टेस्ट मन पर्दैन। सो जिरा, खुर्सानी अनि लसुन पिनेर चाहिँ मैले मजाले मसला पिन्न थालेँ। हाम्रो घरमा चाहिँ हामी अदुवा पनि खाँदैनौँ, किनभने हाम्रो घरमा हुनुहुन्छ पाइल्सको बिरामी। सो साथीहरू, मजाले मसला पिनेर रेडी भइसकेको छ। अनि मेरो खाना र तरकारी पनि पाक्दैछ। अब चाहिँ भाइ उठेर आइसक्नुभयो अनि मुखसुख पनि धोइसक्नुभयो। अब मलाई खाजा चाहियो, खाजा चाहियो भन्न थाल्नुभयो। अनि मैले दिएँ उहाँलाई दुध र चकोस किनेर ल्याउनु भएको रहेछ, दुध खाने रे भनेर मैले कचौरामा दुध हालिदिन लागेँ साथीहरू। अनि यो लिएर जानु खानु भनेर भनेको, अनि भाउजू तपाईँ पनि चकोस चाख्नु भनेर मलाई दुई तिनवटा दिनुभयो। सो मैले चकोस खाएँ। अब चाहिँ बसाल्नुपर्छ तरकारी, किनभने मसला पनि रेडी भइसकेको छ। अनि बाबु चाहिँ दुध चकोस खान थाल्नुभयो। अनि अलमोस्ट अब मेरो तरकारी चाहिँ पाक्न पाक्न लागिसकेको छ, खाना पनि पाक्यो। अब पिन्नुपर्ने हुन्छ अचार। अचारमा चाहिँ मलाई पुदिना हालेको एकदम मिठो लाग्छ क्या। अनि मम्मीले को सानीमाले चाहिँ अचार ल्याइदिनु भएको, ए सरी, पुदिना ल्याइदिनु भएको रहेछ। अनि पुदिना चाहिँ मैले अलिकति लिएँ। अब त्यसलाई चाहिँ मजाले धुनुपर्ने हुन्छ। अनि म बनाउँछु अचार। अनि यो पुदिनाको स्मेल नै कस्तो मिठो हुन्छ क्या है। तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन कुन्नि, मलाई चाहिँ स्मेल एकदम मनपर्छ। अनि रह्यो डल्ले खुर्सानी। अर्को लाम्चेवाला रातो खुर्सानी भन्दा चाहिँ डल्लेवाला रातो खुर्सानी राम्रो हुन्छ कि अचारमा हाल्न त। अझ मलाई तेलमा तारेको राम्रो लाग्छ, तर मैले तरकारी अलरेडी पकाइसकेको थिएँ, त्यही भएर मैले खुर्सानी चाहिँ पोलेर युज गर्दैछु कि। त्यो पनि डल्ले खुर्सानी मम्मीले घरमै सुकाउनु भएको। त्यत्तिकैमा मेरो बुढा पनि उठिसक्नु भएको थियो अनि ब्रस गर्न थाल्नुभयो। मैले चाहिँ अचार अलरेडी बनाइसकेको थिएँ। तरकारी चाहिँ स्टिल पाक्दैछ। अब चाहिँ अलमोस्ट पाक्न पाक्न लागिसक्यो। अब चाहिँ गोलभेडाहरू अलिअलि खुँडिदिनु पर्ने हुन्छ कि, सिँगै सिँगै गोलभेडा अहिले खाने भागमा पऱ्यो भने राम्रो लाग्दैन नि त। त्यही भएर मैले गोलभेडा मजाले खुँडिदिएँ साथीहरू। अब चाहिँ तरकारी पनि पाक्यो। मेरो बिहानको ड्युटी चाहिँ अलमोस्ट फिनिस्ड भयो। खाना, खाजा, दाल, तरकारी सबै रेडी भयो क्या। अब चाहिँ बुढालाई खानु पऱ्यो अरे कोल्ड लेमन। त्यही भएर मैले चाहिँ यहाँ अलिकति बिरे नुन, त्यसपछि कागती अनि चिसो पानी हालेर उहाँलाई कोल्ड लेमन बनाइदिन्छु। अनि हामी चाहिँ, मम्मी र म चाहिँ तातो पानीमा खान्छौँ, उहाँलाई चाहिँ अलवेज चिसो पानीमा मनपर्छ कि। सो मैले फिल्टरबाट चिसो पानी पनि हालेँ। अब चाहिँ म मेरो बुढालाई पुर्याइदिन जान्छु। त्योभन्दा अगाडि चाहिँ एकचोटि नुन पानी मजाले घोलिदिनु पऱ्यो नि त, होइन? फेरि टेस्ट राम्रो आउँदैन, नुन चाहिँ तल गएर बस्छ। अनि तपाईँहरूले याद गर्नुभएको छ कि छैन साथीहरू, त्यो बिरे नुनको तलपट्टि चाहिँ कस्तो माटो माटो जस्तो हुन्छ क्या। मैले चाहिँ कति याद गरेको छु क्या। अनि मैले बुढालाई लगिदिएँ। अनि बुढा खुसी हुँदै जुरुक्क उठेर यहाँ लिन लाग्नुभयो। सो कसरी हेर्नुभएको हेर्नु न।
म भिडियो बनाउँदैछु है भनेको। अनि उहाँ ह्यान्डसेक गर्न थाल्नुभयो। अनि हामी चाहिँ भेट हुनै हुँदैन क्या, चलेको चलै गर्छौँ हामी चाहिँ, बानी नै यस्तै छ क्या। अनि त्यसपछि मैले ओछ्यान मिलाउनु भनेको, जब एक गिलास पानी ल्याइदिएको नि मलाई काम लगाउने भन्दै हुनुहुन्थ्यो, मिलाउनु पर्छ भनेर चाहिँ म भन्दै थिएँ उहाँलाई। अनि स्टिल पनि चढ्दै गर्नुहुन्थ्यो। अनि जी गर्न त नि, म बल्ल ओछ्यान मिलाउँछु भन्दै हुनुहुन्थ्यो। अनि म गर्दिनँ भने। यहाँ हुनुहुन्छ हाम्रो अर्को महाशय, उहाँलाई भोक लागिसकेको छ, त्यही भएर हेरिरहनु भएको छ। मम्मीहरू पनि आउनुभयो त्यत्तिकैमा। अनि त्यही भएर म चाहिँ दुध फेरि तताएर कफी बनाउन लागेँ साथीहरू। अनि म पनि खान थालेँ। अघि मनतातो पानी खाए बाहेक मैले त अरू केही पनि खाएको थिएन नि त। त्यसपछि चाहिँ साथीहरू म गर्न थालेँ टाइम पास बुढासँग। बुढाले चाहिँ ल अब हामी एकछिन तास खेलौँ न त भन्न थाल्नुभयो। अनि ल ल एक गेम खेलौँ भनेर चाहिँ म तास खेल्न थालेँ। अनि हामी बुढाबुढी खेल्दैछौँ म्यारिज। साथीहरू, तपाईँहरूलाई खेल्न आउँछ कि आउँदैन, बट मलाई चाहिँ आउँछ है। हेर्नुभयो, यो मेरो तास भयो, हेर्नु मेरो तास। अनि त्यसपछि बुढा पनि तास खेल्न रेडी हुनुभएको छ। उहाँको चाहिँ एक सिक्वेन्स मिलिसकेको छ, त्यही भएर भुइँमा घोप्टाउनु भयो। मेरो चाहिँ सिक्वेन्स मिलेको थिएन। सो हामी दुईजना चाहिँ खेल्दै थियौँ। अनि मेरो चाहिँ तिन सिक्वेन्स नै मिलेर अब म काट्न जाँदैछु जोकर। ढ्याङ, यो चाहिँ रहेको छ हाम्रो जोकर, हेर्नु देखिन्छ कि भनेर हेर्दै हुनुहुन्छ क्या उहाँ चाहिँ। सो साथीहरू, मैले चाहिँ गेम पनि हानिदिइसकेँ। अनि त्यो जोकर भएपछि मेरो कतिको माल भयो तपाईँ गनेर हेर्नु है त्यो साथी, माल गनेर कमेन्ट गर्नु है त साथीहरू। अब चाहिँ म जानुपर्ने हुन्छ खाना खानको लागि। खाना खाएर चाहिँ फेरि मेरो कपडा धुनुपर्ने पनि काम छ। उहाँ चाहिँ अझै मेरो कति थियो भन्दै हेर्दै हुनुहुन्छ साथीहरू। खाना खाएर हामी चाहिँ लागिसक्यौँ लुगा धुनको लागि। उता चाहिँ म लुगा धुँदैछु। अनि हाम्रो बाबु चाहिँ म पनि साबुन लाउँछु भनेर आउनुभयो। ल भनेर उहाँकै लुगाहरू मैले साबुन लाउन दिइदिएँ। अनि म नुहाइ धुवाइ गरेर सफा भएर पनि बसिसकेँ। योभन्दा पछाडि चाहिँ मैले भिडियो बनाइनँ। आजको लागि यति नै। Bye bye everyone.